निर्माणाधीन नारायणगढ-मुग्लिन सडक फेरि दिउँसोमा बन्द गरेर काम गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय चितवनमा शुक्रबार बसेको ठेकेदारका प्रतिनिधि आयोजनाका अधिकारी सहितको बैठकले माघ 13 गतेदेखि बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म बन्द गर्ने निर्णय गरेको छ। अहिले सो सडक खण्ड राति 10 बजेदेखि बिहान 4 बजेसम्म बन्द गरिँदै आइएको छ। रातिमा काम गर्दा उपलब्धि अपेक्षित नभएको भन्दै दिउँसोमा सडक बन्द गरी काम थाल्ने तयारी गरिएको हो। गएको पौष 18 गतेदेखि रातिको समयमा सडक बन्द गरेर सडक कटिङको काम गर्दा प्रतिशत 0.06% मात्रै उपलब्धि हात लागेको थियो। रातिमा बन्द गरेर काम गर्दा प्रगति हात लाग्न नसकेको सुप्रिम रौतहा निर्माण कम्पनीका कन्सल्ट्यान्ट म्यानेजर शिरिष कन्दवाले काम गर्न निकै असहज भएको बताउनु भएको छ। रातको समयमा सवारी सञ्चालन गर्न रोक लगाएसँगै दिउँसो घण्टौं जाममा बस्नुपर्ने बाध्यता सर्वसाधारणमा रहेको छ। प्रभावकारी ढंगले काम अघि बढाउन नसकेपछि आयोजनाले दिउँसो पनि सवारी सञ्चालनमा रोक लगाई कामलाई तीव्रता दिने गरी गृह कार्य थालेको आयोजनाका इन्जिनियर शिव खनालले बताउनु भएको छ। रातको समयमा ट्राफिक व्यवस्थापन थप कठिन भएकाले कामले गति लिन नसकेको बताउँदै खनालले स्थानीय निकायसँग छलफल गरी केही दिनभित्रै सो समस्याको समाधान खोज्ने उल्लेख गर्नुभएको छ। हालसम्म 90% काम सक्नुपर्नेमा जम्मा 71.1% मात्र काम सकिएको खनालको दावी रहेको छ। यो आर्थिक वर्ष काम सम्पन्न हुने उहाँले बताउनु भएको छ।
यस्तो छ हेर्नुहोस्, वास्तवमा हाम्रो यो दुर्भाग्य पनि हो। अब कुनै अरू वैकल्पिक सडक छैन, यही सडकमा यहाँ जति ट्राफिक छ त्यो ट्राफिकले यही सडकमा गुडाएर यही सडक प्यारालाली चाहिँ यहीँ काम गर्नु चाहिँ वास्तवमै एउटा समस्या हो, मैले अघि भने जस्तै गरी। तर बारम्बार जुन म्याद थपको सन्दर्भमा कुरा गर्नुभयो त्यो चाहिँ एउटा माइलस्टोन बेस्ड कन्ट्र्याक्ट भएको हुनाले यो बारम्बार म्याद थप भएको हो। नत्र भए माइलस्टोन नराखेको भए पछि एकैचोटि आयोजनाको म्याद सम्पन्न भएपछि एक डेढ वर्ष एकपटक म्याद थप हुन्थ्यो, त्यत्तिकै त्यो कार्यक्रम सकिन्थ्यो। र अहिले प्रत्येक 8-8 महिनामा हामीले त्यसको घटनाक्रम हेरेर त्यहीँ म्याद थप गर्ने अथवा त्यहीँ जरिवाना गर्ने प्रोभिजनले गर्दाखेरि 3 पटक म्याद थप भएको देखियो। 3 पटक म्याद थप भए पनि करिब 10 महिना मात्रै म्याद थप भएको छ। हेर्नुहोस्, यो हाम्रो विश्वास चाहिँ जुन यो सडकको ठेक्का हो, जुन 2 अर्ब 90 करोडको, त्यो काम यो आर्थिक वर्षसम्म जसरी पनि सम्पन्न हुन्छ। यात्रुले यो आर्थिक वर्षपछि सहज आवागमनको सुनिश्चित छ, ग्यारेन्टी छ, ढिलो चाँडो जे भए पनि त्यो सम्पन्न हुन्छ यो आर्थिक वर्षभित्रैमा। जहाँसम्म पुलको कुरा छ, पुलको 4वटा पुलको त अहिले ठेक्का लागिसकेको छ, त्यसको हामी अहिले सुपरभिजन गर्दैछौँ, बिस्तारै यसको प्रगतिमा जारी छ भने 18वटा पुल चाहिँ सडक विभागको वैदेशिक महाशाखाले त्यसलाई डिजाइन बिल्ड कन्ट्र्याक्टमा जाने गरी चाहिँ त्यसको डिटेल अध्ययन सुरु गरिसकेको छ। होपफुली त्यो पनि अब 4-5 महिनाभित्र कन्ट्र्याक्टमा जान्छ।
ठेकेदारसँग आयोजनाको सम्झौता अवधि सकिन जम्मा एक महिना मात्रै बाँकी हुँदा काम भने 29% बाँकी नै रहेको छ। चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले दिउँसोको समयमा 6 घण्टा सडक बन्द गरी एक महिना काम गर्न दिने बताउनु भएको छ। एक महिनाभित्र दिउँसोमा बन्द गरी काम गर्दा हुने प्रगतिको स्पष्ट कार्ययोजना, ट्राफिक म्यानेजमेन्ट र प्रतिदिनको प्रगति विवरण 3 दिनभित्र पेश गर्न प्रमुख जिल्ला अधिकारी भट्टले निर्देशन दिनुभएको छ। साथै उहाँले अब एक महिना ट्रायलका रूपमा हेर्ने समेत बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी भट्टले जोखिम रहेका 4वटा पुलमा प्रहरी राखेर जाम हुन नदिन ट्राफिक प्रहरी प्रमुख सन्तोष पन्तलाई निर्देशन दिनुभएको हो। यी पुल निकै जीर्ण र जोखिममा रहेका छन्। प्रमुख जिल्ला अधिकारी भट्टले यस्ता जोखिम भएका पुलमा ठूला गाडीहरूलाई एकैपटक वार पार गर्न नदिन पनि निर्देशन दिनुभएको छ। ट्राफिक प्रहरी प्रमुख सन्तोष पन्तले रातको समयमा बन्द हुँदा ट्राफिक आवागमन तथा कामको प्रगति नभएकोले दिनको समयमा बन्द गर्ने निर्णय भएको जानकारी गराउनु भएको छ।
दिँदै ट्राफिक व्यवस्थापनलाई सहजीकरण गर्नको लागि आज जिल्ला प्रशासन कार्यालय चितवनमा एउटा बैठक बस्यो र त्यो बैठकले विगतमा भएको बैठकको समीक्षा समेत गर्यो। उक्त समीक्षा गर्दा रातको समयमा निर्माण कार्य राम्रोसँग हुन नसकेको, कामले प्रगति गर्न नसकेको र ट्राफिक आवागमन समेत सहज हुन नसकेको भनी सम्बन्धित निर्माण व्यवसायी नारायणगढ-मुग्लिन आयोजनाले समेत भनेकोले अब यसलाई केही परिमार्जित गरौँ भनेर यो 13 गतेदेखि दिनको 10 बजेदेखि 4 बजेसम्म आवागमनलाई रोकेर निर्माण कार्यलाई तीव्रता दिने भन्ने निर्णय भएको छ। यो 13 गतेभन्दा अगाडि नै 8 गतेभित्र नारायणगढ-मुग्लिन आयोजनाले कसरी यो कार्ययोजना, कस्तो कार्ययोजना गर्यो भने आवागमन पनि सहज हुन्छ र निर्माण कार्य पनि तीव्र हुन्छ भन्ने आयोजना प्रमुखज्यूले प्रमुख जिल्ला अधिकारीज्यूमा यो कार्ययोजना पेश गर्ने र यसको आधारमा अहिलेलाई एक महिनाको लागि मात्रै नारायणगढ-मुग्लिन सडक आयोजना सडकको उसलाई आवागमनलाई एक महिनाको लागि 10 देखि 4 बजेसम्म दिनको समयमा बन्द गरेर कामलाई तीव्रता दिए र हेर्ने, त्यसपछिको फेरि यसलाई परिमार्जन गर्ने भन्ने निर्णय भएको छ।